नमस्कार, very good morning. नलेज भिलेज नेपालको प्रस्तुति सुदर्शनसँग कफी कार्यक्रमको सातौं श्रृङ्खलामा यहाँ सम्पूर्णलाई स्वागत छ। छैटौँ श्रृङ्खलामा हामीले घटाउ र सुखी हो भन्ने कुरामा मन्थन गरेका थियौँ। त्यसमा हामीले के भनेका थियौँ भने हामी सधैँ चाहिँ नि जोडेर आफ्नो जीवनमा जोडेर चाहिँ नि बढाएर चाहिँ नि हामी खुसी हुन खोज्छौँ, तर वास्तवमा चाहिँ नि धेरै कुराहरू घटाएर पनि हामी खुसी हुन सक्छौँ। त त्यसमा हामीले उदाहरण के दिएका थियौँ भने एउटा लक्ष्य नै है, हामी धेरै लक्ष्य एकैचोटि चाहिँ नि निर्धारण गर्छौँ जसमा चाहिँ नि हामीले सफलता चाहिँ नि पाउन गाह्रो हुन्छ। मुख्य मुख्य चाहिँ नि लक्ष्य चाहिँ नि हामीले पहिल्याउँदै जाँदा र त्यसमा काम गर्दै जाँदा सफलता हुन्छ। त्यस्तै प्रतिबद्धताको कुरा गरेका थियौँ। हामी आवश्यकताभन्दा बढी प्रतिबद्धता चाहिँ नि यदि जनाउँदै गयौँ भने त्यो प्रतिबद्धता पुरा गर्न सकेन भने जोसँग प्रतिबद्ध भएको ऊ पनि दुखी र त्यो पुरा गर्न नसकेकोमा हामी पनि आफै पनि दुखी हुन्छौँ। त्यसकारण चाहिँ नि त्यसलाई पनि अलिकति कम गर्नुपर्छ भन्ने कुरा भयो। अर्को चाहिँ नि फियर, डराउने। हामी चाहिँ नि डराउँछौँ, बढ्ता केही गर्नलाई डराउँछौँ, त्यसले गर्दाखेरि हामी सफल हुन सक्दैन। त्यो डराउनेलाई पनि अलिकति कम गर्नुपर्छ भनेका छौँ। र अर्का चाहिँ नि अब रिस, इगोहरूलाई पनि घटाउनुपर्छ हामीले चाहिँ नि भनेका थियौँ। अब हेर्नु न, एउटा के भने हामी बाटोमा हिँडिरहेछौँ, एउटा मान्छेले हामीलाई यहाँ धक्का दियो है, धक्का दिँदाखेरि हामीलाई रिस उठ्छ होइन, रिस उठ्छ र हामी चाहिँ नि उसलाई गाली गर्छौँ, ए आँखा छैन के हेरेर हिँड्नु पर्दैन भनेर हामी रिसाउँछौँ। तर त्यो रिस होइन, त्यसको चाहिँ नि सुल्टो के हो वास्तव रिस चाहिँ नि उल्टो हो है। रिसको उल्टो चाहिँ सुल्टो चाहिँ नि के हो? सरी। तपाईँले चाहिँ नि उल्टो उसलाई सरी भनिदिनु भयो, किनभने लागेपछि त दुइटैको कुइनामा लाग्यो, मेबी तपाईँको कुइनाले पनि त उसलाई दुख्या होला नि त। तपाईँले सरी भनिदिनु पऱ्यो के, रिसको सुल्टो के हो? सरी। सरी भनिदिनु भयो भने ऊ चाहिँ नि मेबी उसले चाहिँ नि रियलाइज गर्छ कि मैले गल्ती गरेँ, मैले उहाँलाई चाहिँ धक्का दिएँ भने उसले पनि सरी भन्छ। त्यसकारण चाहिँ नि यो जीवनमा धेरै कुराहरू घटाएर पनि हामी चाहिँ सुखी हुन्छौँ भन्ने कुराको हामीले मन्थन गरेका थियौँ। अब आज सातौँ श्रृङ्खलाको चाहिँ नि विषय चाहिँ नि के छ, जीवनको यात्रा है। यो जीवनको यात्रा यसो शीर्षक हेर्दाखेरि चाहिँ नि यो आध्यात्मिक चाहिँ नि विषयवस्तु हो कि जस्तो लाग्छ होइन। यो चाहिँ नि आध्यात्मिक नभएर यो प्र्याक्टिकल है, हाम्रो भोगाई होइन को आधारमा चाहिँ नि हामीले चाहिँ मन्थन गर्नु खोजिरहेका छौँ। त्यो के हो भनेदेखि एउटा हामी जब जन्मिन्छौँ नि, त्यो जन्मिँदाखेरि हाम्रो मातापिताको चाहना अनुसार चाहिँ नि हामी जन्मिया हो है। उहाँहरूले चाहिँ नि एउटा सन्तान चाहियो भन्नुभयो, उहाँले हामीलाई जन्माइदिनु भयो होइन। अब यसमा चाहिँ नि दुईवटा कुरा चाहिँ नि, जन्म चाहिँ नि वास्तवमा अनिश्चित भयो है, बुझ्नुपर्ने कुरा। हामी जन्मिन पनि सक्थ्यौँ या त्यो डिले हुन सक्थ्यो या नजन्मिन पनि सक्थ्यौँ होइन। तर चाहिँ नि जन्मिसकेपछि मृत्यु चाहिँ नि निश्चित छ। जन्म अनिश्चित छ तर मृत्यु चाहिँ नि निश्चित छ। जन्मेपछि मर्नुपर्छ। यो एउटा एकदम चाहिँ नि यथार्थलाई चाहिँ नि जहिले पनि मनमा एउटा राखेरै हिँड्नु पर्यो। अर्को कुरा, अनि मलाई चाहिँ नि कुनै बच्चा जन्मिन्छ नि, त्यो नवजात शिशुलाई भेट्न पनि गइन्छ नि आफन्तहरूमा, रिलेटिभमा, त्यो बच्चालाई चाहिँ नि भेट्न जाँदा मेरो दिमागमा चाहिँ नि आउँछ के कुरा भने, अब यो मान्छे के हुन्छ त अब ठुलो भएर यसले कति स्ट्रगल गर्नु पर्ला, भर्खर यो जन्मियो, कहिले हिँड्ला, कहिले बोल्ला, कहिले पढ्ला, कहिले के गर्ला, यो के होला त, डाक्टर होला, इन्जिनियर होला होइन, शिक्षक होला होइन, के होला, मलाई त्यो आश्चर्य लाग्छ। अनि के न डन होला, अपराधी होला होइन, के होला, अब ऊ कसरी बन्छ त होइन, त्यसको प्रोसेस के हो, त्यही जीवन यात्रा मैले भन्न खोजेँ त्यही हो, त्यसको प्रोसेस के हो त भन्दाखेरि अब त्यो जन्मियो, अब उसका चाहिँ नि घर परिवार, माता पिता होइन, समाजको चाहिँ नि जुन चाहिँ नि उनीहरूलाई उसले त्यो बच्चालाई जस्तो किसिमको शिक्षा दीक्षा दिन्छन्, जस्तो वातावरण छ त उसका सोच, उसका विचार, उसका व्यवहार त्यही अनुसार चाहिँ नि डेभलप हुँदै जान्छ, डेभलप हुँदै जान्छ। जब अलिकति ऊ अलिकति बुझ्ने हुन्छ, पढ्दै जाँदाखेरि पनि टिचरले चाहिँ नि उसलाई भनौँ 8-9 क्लासमा पुगेपछि "Write an essay on what is your aim in life" भनेर त्यो टास्क दिइराखेको हुन्छ, होइन? अनि उसले चाहिँ नि म यो हुन्छु, पढेपछि यो गर्छु, त्यो गर्छु भनेर उसले आफ्नो एमहरू चाहिँ नि त्यहाँ डेभलप गर्दै लैजान्छ, होइन? अब सुरुवात चाहिँ नि कहाँबाट हुन्छ भनेदेखि चाहिँ नि तपाईँको प्यारेन्ट्सले चाहिँ नि तपाईँलाई जुन तपाईँको जे नाम राखेको छ नि, त्यो नाम पनि एउटा चाहिँ नि लक्ष्य हो है। किनभने त्यसमा बाबुआमाले जन्माए हामीलाई, होइन? जन्माउँदाखेरि चाहिँ नि त्यो नाम, अब नाम चाहिँ नि दुई थरीको नाम हुन्छ। एउटा पण्डितजीले चाहिँ नि ग्रह नक्षत्र सारा हेरेर चाहिँ नि त्यो राखिदिया नाम हुन्छ, होइन? त्यसबाट आएको वर्डबाट एउटा केही नाम राखिदिया हुन्छ। त्यो चिज चाहिँ नि हाम्रो, होइन, न्वारन पास्नी, अब कुनै बिहा व्रतबन्धमा त्यो नामहरू अथवा कुनै हामी पूजापाठ गरिरहेछौँ भने त्यो असली नाम हाम्रो जुन जन्मको आधारमा राखिएको नाम त्यो भइहाल्यो। एउटा बोलाउने नाम हुन्छ कि प्यारेन्ट्सले नाम एउटा राख्छ बोलाउने। त्यो बोलाउने नाम भनेको चाहिँ नि के हो भने प्यारेन्ट्सको चाहना है। जस्तै उदाहरणको लागि मेरो नाम चाहिँ नि प्यारेन्ट्सले सुदर्शन भनेर राखे। अब बच्चामा त मलाई केही थाहा भएन सुदर्शन भने के हो। पछि म 12-13 वर्षको भएपछि यो सुदर्शन भने के हो, मेरो बुवा बितिसक्नु भएको थियो। अब आमालाई मेरो त्यो अब पुरानो जमानाको, होइन, त्यो सुदर्शनको अर्थ मलाई थाहा नहोला भनेर मैले आफै कोसिस गरेँ पत्ता लगाउने। अनि मैले चाहिँ नि अङ्ग्रेजी नेपाली डिक्सनेरी 13-14 वर्षको उमेरमा पल्टाएर हेरेँ, होइन, सुदर्शन भनेको के हो रहेछ, होइन? अनि उसले चाहिँ नि त्यहाँ बताइदियो कि यो चाहिँ नि असल व्यक्ति र असल दर्शन, सुदर्शन भने है, दुईवटा मिनिङ चाहिँ उसले बताइदियो। त्यो भनेको के भने असल मान्छे व्यक्तित्व, असल व्यक्ति र चाहिँ नि असल दर्शन। दर्शन भने फिलोसफी, विचार, होइन? भनेपछि मैले के भन्नु भने म राम्रो मान्छे बन्नु पर्यो र मेरो विचारहरू राम्रो हुनु पर्यो। म त्यही लाइनमा गएँ कि त्यसलाई मैले आफ्नो एउटा एम अफ लाइफ, होइन, उद्देश्य, म जन्मिनुको उद्देश्य मैले चाहिँ त्यसलाई बनाएँ। अब त्यसपछि चाहिँ नि हामी अब प्रोफेसनमा जानुपर्ने हुन्छ, होइन? हामी के बन्छौँ, कसरी बन्छौँ भन्दाखेरि मैले चाहिँ नि के गरेँ भने तपाईँहरूलाई पनि म भन्छु कि अब तपाईँहरू इमान्दार हुनु पर्यो, होइन? त पढाइमा इमान्दार, होइन, अनि जबमा इमान्दार, जे काम गर्नुहुन्छ त्यसमा इमान्दार, हार्डवर्किङ गर्नु पर्यो, त्यो कामलाई राम्रोसँग इमान्दारीका साथमा गर्न पर्यो, होइन? अनि तपाईँले आर्थिक उपार्जन गर्नुहुन्छ, त्यो फाइनेन्सियल डिसिप्लिनमा, त्यसमा पनि इमान्दार हुनु पर्यो, होइन? हरेक कुरामा तपाईँ यदि इमान्दार बन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ जीवनमा सफल हुनुहुन्छ है। मैले पनि त्यसरी चाहिँ त्यसलाई "Honesty is the best policy" भन्ने एउटा जुन भनाइ छ, त्यो चाहिँ नि लाई अप्नाएँ आफ्नो जिन्दगीमा। त्यसले गर्दाखेरि म चाहिँ नि सुखी, सन्तुष्ट र सफल, यो पनि सहसह नै छ है। त्यो म एउटा चाहिँ आफूलाई चाहिँ म सफल व्यक्तित्व चाहिँ नि मान्दछु। अब यो होल जीवनको यात्रालाई यदि एज फ्याक्टर अनुसार चाहिँ नि यदि हामीले यसलाई डिभाइड गर्ने, कुन बेला के गर्नु पर्यो भनेर, राइट टाइममा राइट कुरा गर्नु पर्यो, होइन? भन्दाखेरि 25 वर्षको उमेरसम्म चाहिँ नि गेनिङ नलेज, होइन, नलेज गेन गर्नु पर्यो तपाईँले। त्यसपछि 25देखि 30 वर्षभित्रमा तपाईँ कुनै प्रोफेसनमा लागिहाल्नु पर्यो है। अनि त्यसपछि 30 वर्षदेखि 60 वर्षसम्म चाहिँ नि working and earning money, earning, होइन, काम गर्ने र कमाउने, पैसा नभइकन त केही पनि हुँदैन हैन। र 60 वर्षपछि चाहिँ नि तपाईँले चाहिँ नि त्यो 60 वर्षको उमेरसम्म जुन चाहिँ नि काम गर्दाखेरि जुन एक्सपिरियन्सहरू गेन गर्नुभयो र पैसा कमाउनु भयो, अब त्यो सेयर गर्ने
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।
है। अब त्यसरी चाहिँ त्यसलाई चाहिँ हामीले डिभाइड गर्छौँ। अर्को चाहिँ नि होल लाइफलाई चाहिँ नि तपाईँले चाहिँ नि दुई भागमा, अहिले फेरि 60 वर्षको उमेर आउँछु म, एकदेखि एक सुरुको अब नवजातदेखि लिएर 60 वर्षको उमेरसम्म चाहिँ नि त्यो लाइफ के हो भन्दाखेरि life is about creating yourself हैन। तपाईँको लाइफ चाहिँ नि के हो भने तपाईँले आफूलाई नै क्रिएसन गर्ने हैन, उत्कृष्ट बनाउने हैन, क्रिएट गर्ने। मान्छे हामी नर्मली भन्छ नि मान्छे सेल्फिस छ भनेर, त सेल्फिस बन्नुपर्छ। सेल्फिस भनेको के हो भने आफ्नो विकास गर्ने हो के है। अनि हामी सेल्फिस फलाना सेल्फिस भयो भनेर हामी म मन पराउने त्यो के मतलब छैन, मलाई मन पराएर, किनभने ऊ आफ्नो विकास गरिरहेछ हैन। मैले चित्त दुखाउनु पर्ने केही छैन हैन। उहाँसँगबाट मैले के एक्सपेक्ट गरेँ उहाँले दिनु भएन, उहाँ आफ्नै क्रिएसनमा लाग्नु भएको छ। अब मैले चित्त दुखाएर के मतलब, त्यो छैन। त्यसकारण चाहिँ नि एउटा कुरो त्यो आफ्नो नामबाट चाहिँ नि हामीले एउटा एम बनाउनु पर्यो हैन। मैले अघि आफ्नै नामको उदाहरण दिएँ, जस्तै हिजो बेलुका मलाई एकजनाले सुभाष नामको चाहिँ नि महानुभावले फोन गर्नुभयो राति है, अनि अहिले मलाई त्यो उदाहरण पनि दिनु होला। सुभाष भने के हैन, सुभाष भनेको के अरे महक हैन, बासना, बासना छर्ने। यो मेरो छोरो समाजमा आएर के गरोस्, बासना छरोस् हैन। अब कसैको घरमा चाहिँ नि बच्चाहरू काला काला जन्मिएछ हैन, अब एउटा अर्को बच्चा जन्म्यो, अब उसको नाम गोरे गोरे राखिदिए, त त्यो मेबी त्यो पनि कालो हुनसक्छ, तर उसको नाम गोरे राखिदिए हैन। अब हामीले हेर्दाखेरि यो मान्छे काले छ, तर बाबुआमाले यसको नाम गोरे राखिदिए। त्यो भनेको के हो भन्दाखेरि बाबुआमाले के उनीहरूको सेन्टिमेन्ट हो भने गोरो भनेको के हो, उज्यालो हैन। यो मेरो छोरो ठुलो भएपछि यसले उज्यालो छरोस्, कालो भए पनि उज्यालो छरोस्। कुनै बाबुआमाले आफ्नो छोराको नाम कालो राख्छ, काले राख्छ? राख्दैन। तर हामीले काले भन्नेको चाहिँ सुनेका छौँ, कतिले काले भन्छ, त्यो भनेको अरू साथीभाइहरूले त्यतिकै कालो भएर काले भने हो, उसको नाम काले होइन हैन। त्यसकारण चाहिँ नि यो आफ्नो लाइफमा एममा अब कस्तो अर्को चाहिँ नि मानिसको एउटा के छ भने मानिस एउटा एकदम स्वतन्त्र प्राणी हो है। तपाईँ जे पनि गर्न सक्नुहुन्छ। हामीले भनेका ठुल्ठुला व्यक्ति मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ भन्छौँ नि होइन। हामी जहाँ पनि जान सक्छौँ। अहिले हामीलाई मन लाग्यो हामी पोखरा जान सक्छौँ, कैलाली जान सक्छौँ, ब्याङ्कक जान सक्छौँ, अमेरिका जान सक्छौँ होइन। तर अरू क्रिएसनहरू हेर्नुहोस्, कुकुर भयो बाँधेर राखेको हुन्छ होइन, गाईलाई बाँधेर राखेको हुन्छ, ऊ जान सक्दैन, सानसाना किरा मकोडाहरू जान सक्दैन होइन। तर हामी स्वतन्त्र छौँ।
त स्वतन्त्र छौँ, त्यसकारण चाहिँ नि हामीले चाहिँ नि उत्कृष्ट काम गर्नु पर्यो। हामी एउटा समाजमा के हुनु पर्यो? मास्टरपिस हुनु पर्यो, हुन सक्छौँ। त्यो स्वतन्त्रता, हामीलाई स्वतन्त्रता भनेको जे मन लाग्यो त्यही गर्ने पनि होइन, त्यो पावर चाहिँ छ हामीसँग, हामी जे चाहे त्यही गर्न सक्छौँ होइन। तर त्यो के को लागि त भन्दाखेरि उत्कृष्टताको लागि त्यो स्वतन्त्रता पाइएको कि हामीले होइन। हामी समाजमा एउटा चाहिँ उत्कृष्ट व्यक्तिको रूपमा चाहिँ नि विकास भएर जाउँ भन्नको लागि हामी स्वतन्त्र भएको हो। अर्को चाहिँ हामी संसारमा किन आयौँ त भन्दाखेरि यो संसारलाई नै परिवर्तन गर्न आयौँ कि। परिवर्तन भएको छ नि त, मैले योभन्दा अगाडिका एपिसोडहरूमा पनि भने होइन। आज यो मोबाइल छ होइन, फेसबुक भयो, फेसबुकले सारा संसारलाई मुठीमा राखेछ होइन। अब पहिले लाइन लाइन फोन गर्थ्यौँ, पछि यो मोबाइल आयो, हामी आश्चर्यमा पऱ्यौँ कि बिना तारको कसरी कुरा हुन्छ होइन। त्यो के हो त भन्दाखेरि त्यो संसारलाई परिवर्तन गरे कसले त भन्दाखेरि हामीले नै गरे होइन, मान्छेले नै गरे। त्यसमा हामी पनि त्यो समूहको, त्यो जनसङ्ख्याको एउटा पार्ट त हो नि। त्यसकारण चाहिँ हामीले चाहिँ विशेष चाहिँ नि गर्नुपर्छ, आफ्नो चाहिँ नि अब औकात अनुसार, आफ्नो अध्ययन अनुसार कोसिस चाहिँ नि हाम्रो, हामी जन्मेको किन भने जीवन यात्रा, हाम्रो यो यात्रा हामी किन जन्म्यौँ र लास्टमा गएर त हामी मर्छौँ। अब अघि मैले चाहिँ नि भन्दै थिएँ कि 60 वर्षको उमेरपछि सेयर गर्नुपर्छ। के सेयर गर्नुपर्छ? आफूसँग भएको ज्ञान र चाहिँ नि के अरे धन पनि। अब तपाईँहरू भन्नुहोला कि अब कहाँ धन, बुढेसकालमा त रोग लाग्छ होइन, रोग लाग्छ, त्यसको लागि त झन् पैसा जम्मा गरेर राख्नुपर्छ। भोलि चाहिँ नि केही क्यान्सर होला होइन, केही रोग लाग्ला, किडनी फेल होला होइन, त्यसको लागि त पैसा जम्मा गर्नु पऱ्यो नि भन्छौँ। ठिक छ, आफ्नो किसिमले चाहिँ जम्मा गर्नुहोस्, तर मरेपछि, अस्ति पनि मैले भनेको थिएँ पछिल्ला एपिसोडमा, मरेपछि केही पनि लान पाइँदैन होइन, कात्रोको चाहिँ नि खल्ती हुँदैन। त्यसकारण चाहिँ नि तपाईँले बाँड्नु भएन भने त्यो त्यत्तिकै यहाँ आइडिल भएर तपाईँको ज्ञान पनि र तपाईँको धन पनि, तपाईँले जुन 30 वर्षदेखि 60 वर्षसम्म तपाईँले कमाउनुहोस् भने मैले होइन, त्यो चाहिँ नि आइडिल हुन्छ। अब तपाईँले भन्नुहोला रोग लाग्छ। मलाई चाहिँ नि एउटा फिजिसियनले एउटा भनाइ चाहिँ नि म यहाँ राख्न चाहन्छु। फिजिसियनले के भनेको थियो भने, तिम्रो जुन रोगीहरू छन् त्यो रोगी it is the duty of a physician to advise his patient not to take medicine. फिजिसियनको चाहिँ सबभन्दा ठुलो कर्तव्य के हो भने उसले आफ्नो रोगीलाई औषधि नखाऊ भनेर एडभाइस दिनु हो, औषधि लेख्नु होइन। तर यहाँ के छ, उल्टो भइरहेछ है। जस्तै भनौँ न, मलाई चाहिँ नि कोलेस्ट्रोल बढ्यो, मैले चिल्लो धेरै खाएँ होइन, चिल्लो धेरै खाएँ, मेरो कोलेस्ट्रोल बढ्यो। अब म डाक्टर कहाँ गएँ, डाक्टरले प्याथोलोजी टेस्टहरू गरायो, मेरो चाहिँ नि बोसो बढ्यो रहेछ रगतमा, कोलेस्ट्रोल बढ्यो होइन। अब डाक्टरले के गर्ने, औषधि लेख्ने कि मलाई चिल्लो नखा भन्ने होइन? मेबी त्यो भयङ्कर त्यो हाई भएको छ, त्यसलाई मुख बारेर ठिक हुँदैन भने उसले औषधि लेख्नु पर्ला, त्यो कन्डिसन छ त्यहाँ होइन। तर चाहिँ उसले चाहिँ नि मलाई नर्मली एडभाइस गर्ने हो कि तपाईँ चिल्लो एकदम stop from today, from now होइन भनेर उसले एडभाइस गर्ने हो। त्यसकारण यो जीवनको यात्रा एउटा कठिन यात्रा हो होइन, कठिन यात्रा हो। यसलाई हरेक कुरालाई सुरुदेखि नै, बच्चादेखि नै एकदम के अरे आफ्नो एम अनुसार र अघि मैले एज अनुसार होइन, अब स्टेज अनुसार चाहिँ नि के गर्ने हो, मैले अघि चारवटा स्टेजहरू पनि बताएँ एज अनुसारको होइन। कोही कोहीलाई अब भनौँ 25 वर्षसम्म अध्ययन गर्ने, सिप सिक्ने होइन, त्यसपछि जबमा लाग्ने, पैसा कमाउने, हार्डवर्क गर्ने होइन, आफ्नो क्रिएसन गर्ने, केही क्रिएसन गर्ने, त्यो क्रिएसनले चाहिँ सोसाइटीहरूलाई चाहिँ केही काम लागोस् होइन, वर्ल्डलाई काम लागोस्, त्यस्ता क्रिएसनहरू पनि हुन्छ, राष्ट्रलाई काम लागोस्। त्यो गर्दै जाँदा अनि बल्ल चाहिँ नि हामी जन्मेको कुनै चाहिँ नि मिनिङ हुन्छ, यथार्थ हुन्छ र हामीलाई चाहिँ हामी एउटा सफल व्यक्तिको रूपमा समाजमा आउँछौँ। यति भन्दै यहाँहरूको के क्वेसन छ केही यस बारेमा भने चाहिँ नि ल सर।
सेयरिङ गर्ने क्रममा चाहिँ एउटा कुरा चाहिँ मलाई नि हजुरको यो कुरा साह्रै अत्यन्त खुसी लाग्यो।
हजुर,
कस्तो भने इतिहासहरूलाई मैले यसो पढाउने क्रममा, पढ्ने क्रममा र विभिन्न साधु सन्तहरूको जीवनलाई अप्लाई गर्दाखेरि विभिन्न साधु सन्तहरूले चाहिँ आफ्नो जीवनमा चाहिँ यति वर्ष उमेरमा परमात्माको प्राप्ति गरे, यति वर्ष उमेरमा उनीहरूले आफ्नो आराध्य देवताहरूको चाहिँ अनुभव गरे भन्ने कुरा आयो। र त्यो कुराको सेन्टिमेसन र त्यो भनेको एउटा स्पिरिचुअल लाइफ, अनि यो भनेको हाम्रो बिहेभियर लाइफ होइन, यो बिहेभियर।
यो व्यवहारिक हो होइन, अघि नै भनेको थिएँ,
अनि यसमा दुईटामा पक्षमा चाहिँ मैले समानान्तर के देखेँ भनेदेखि विगतका हजुरलाई मेरो आफ्नो व्यक्तिगत कुरा त थाहा छैन होइन, केही वर्ष यो पढ्ने क्रममा चाहिँ देखेको कुरा यो कुरामा चाहिँ एउटा समानान्तर के लाग्यो भनेदेखि राइट, 60 वर्षको उमेरमा एभरेजमा 60 वर्षको उमेरमा कुनै पनि व्यक्तिले आफ्नो जीवनको अनुभवको म्याचुरिटी पाएको मैले फेल पारेको छु। कुनै पनि प्र्याक्टिसको म्याचुरिटी भने मतलब जुन एउटा भनिन्छ संस्कृतमा के भनिन्छ भनेदेखि एक साधे सब साधे सब साधे सब जायते भन्छन्। हुन त एक साध्नु भनेको कुनै पनि एक कुरालाई साधेर हिँड्नु, अनि एक साधेर तिमी अगाडि बढ्यौ भनेदेखि सब साधे सब जायते सबै कुरा चाहिँ त्यहाँ सम्मिश्रित भएर आउँछ र तिमी त्यो कुरामा निपुण भयो भने संसार तिम्रो हातमा हुन्छ भनेर भनेको थिएँ। र त्यो कुरालाई हेर्दाखेरि आज जसरी 60 वर्षको उमेरसम्म चाहिँ earning, gaining, what to gain अनि चाहिँ नलेज, मनी लाइफ, अनि यो कुराको म्याचुरिटी र त्यो म्याचुरिटी देखेर अत्यन्त खुसी लाग्यो यो कुरा।
वर्क गर्ने
अनि राइट, अनि जस्तै अब हजुरकै पनि त लाइफ पर्सनली लाइफमा हेर्दाखेरि हिजोको अवस्थालाई र आज अवस्थाको तुलनात्मक हेर्दाखेरि हजुरले जुन एउटा इस्टाब्लिस गर्नु साम्राज्य खडा गरिदिनु भयो, त्यो समाजलाई एउटा चेन्ज आएको छ। जुन समाजमा हिजो हामी why we are here भन्दाखेरि अब आत्माको कुरा गर्दाखेरि चाहिँ यो संसार केही पनि होइन भनिदिन्छ, राइट? यो मोर्टल शरीर हो, यो पनि मोर्टल हो, संसार पनि मोर्टल हो, यदि हामी छोडेर जानुपर्छ भन्छौँ। तर यहाँ आइसकेपछि तिम्रो काम के भनेदेखि ऐसा करनी कर चलो जग हँसा तुम रोए, होइन, तुम हँसा जग रोए। यो एउटा कवीरको दोहा छ, के भनेदेखि जब तुम पैदा हुए तुम रोए जग हँसे। कुनै पनि बच्चा एउटा जन्मिँदाखेरि ऊ रुन्छ तर उसको परिवार खुसी हुन्छ।
ऊ रुन्छ, अरू हाँस्छ, द्वन्द्व पर्छ बच्चा
तर ऐसा करनी कर चलो कि जग रोए तुम हँसे, जुन बेला तिमी शरीर छोडेर जान्छ त्यो बेला तिमी यो दुनियाँ रुन्छन्, के कारणले भन्दा यस्तो राम्रो मान्छे गुमाउनु पर्यो भनेर रुन्छन्।
तिमी हाँस।
तर तिमी के हुन्छ, यो संसारबाट बल्ल मैले मुक्ति पाएँ, यो सुख मैले पाएँ भनेर हुन्छ। र त्यो अवस्थामा चेन्ज, आज त्यो चेन्जलाई यो चेन्जमा हेर्दाखेरि सेम अब हजुरले पनि एउटा जुन एउटा साम्राज्य खडा गर्नु एउटा चेन्ज आयो र चेन्ज पनि उमेरको हिसाबले नै आयो। र यो कुरालाई चाहिँ आजको एपिसोडमा, अब यो विगतका एपिसोडहरू पनि म एटेन्ड त छु र आज एपिसोडले चाहिँ एकदमै मलाई मेरो लाइफमा चाहिँ एकदम टच गरेको छ र I appreciate and I will always I will work on that path also. Thank you.
मेरो उद्देश्य पनि यही हो कि हरेक एपिसोडले चाहिँ नि केही न केही, केही न केही एकजनालाई भए पनि, दुईजनालाई भए पनि, 10जनालाई भए पनि केही न केही चाहिँ मेसेज, मेरो जिन्दगीको अनुभव चाहिँ नि सेयर होस् भन्ने मेरो उद्देश्य हो। Thank you so much for coming. अर्को महिनाको पहिलो शनिबार फेरि हामी यहाँ भेट गर्छौँ। नमस्ते, धन्यवाद।
नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।